नमस्ते नमस्ते नमस्ते। हेलो हेलो गाइस, सम्पूर्ण दर्शक नमस्ते। आज चाहिँ फेरि होइन हामी चाहिँ अब उँभौलीमा जान लाग्दैछौँ, साकेलामा। हामी चाहिँ बुढाबुढी छोरीहरू रेडी भइसक्यो गाइस। अब म चाहिँ हिँडेको, उनीहरू चाहिँ बिस्तारै आउँछ अरे साथीहरूसँग। गएर नाच्नेछु है, हेर्नु है भिडियो। नाच्ने आउँछ आउँदैन हेरिराख्नु, खतरा नि। हेलो गाइज है, आज चाहिँ हामी सोल्टा सोल्टी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अहिले पुगेपछि थाहा हुन्छ है तपाईँहरूलाई। हेर्दै गर्नु होला भिडियो है त, भन्न चाहन्छु है त। हौ यहीँ आएको है हामी चाहिँ आज। Welcome लेखेको छ नि यहाँ। अब नमस्कार, यहाँ नमस्ते गर्छौँ क्या। अब यहाँ नमस्ते गर्नु सबैले दर्शन गर्नुहुन्छ। नमस्ते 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 सबैलाई। यो चाहिँ भर्खर आएको, यो चाहिँ यो अघि सुरु भएको रहेछ। यो पिसा होला नि त। लिम्बूको नाच भएको रहेछ, च्याब्रुङ चाहिँ यहाँ छ जस्तो लाग्यो मलाई। हो च्याब्रुङ, च्याब्रुङ हो यो चाहिँ है, च्याब्रुङ। यो चाहिँ लिम्बू च्याब्रुङ यही नाच छ अहिले। ठुलो हुन्छ नि, ठुलो।
अधिकृत सदन राई शाखा अधिकृत, शान्ति तामाङ राई शाखा अधिकृत, सन्तोष राई शाखा अधिकृत, देवस राई शाखा अधिकृत, जानुका गुरुङ राई शाखा अधिकृत, वेदना राई शाखा अधिकृतज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
तर यो हङसेक्रो सिली हामीले साँच्चै मजाले पुज्ने हो भने, मान्ने हो भने 4 दिन 3 रात नाचिन्छ। 4 दिन 3 दिनमा मात्रै यो पुरा हुन्छ। र 4 दिन 3 रात हङसेक्रो सिली पुज्दाखेरि, हङसेक्रो पुज्दाखेरि मौसमी मौसिचाको भनाइअनुसार करिब 150 किसिमको सिली नाचिन्छ। र 150 किसिमको सिली नाचिने भएको हुनाले यहाँ केही प्रमुख प्रमुख सिलीहरू मात्रै यहाँ मौसमी मसिचाहरू नाच्दै हुनुहुन्छ।
खेरि घर चोखो नितो हुनु परेको कारणले निश्चित घर, निश्चित ठाउँमा, निश्चित स्थानमा पुज्ने गरिन्छ। र यो मसिमी मसिचाले जुन प्रयोग, कुन कपडा, जुन झराझसी प्रयोग गर्नुभएको छ, यो कपडाहरू कोही चाहिँ 200 वर्षभन्दा पुरानो कपडाहरू, पुरानो झराझसीहरू पनि यहाँ हामी देख्न सकिन्छ। किनकि यो आज मात्रै निर्माण गरेको नभइकन हिजो पुर्खाहरूको आफ्नै हातले बनाएको यो लत्ता कपडाहरू चाहिँ प्रयोग गरेको छ। र यो लत्ता कपडाहरू पनि सकेसम्म निश्चित मान्छेले मात्रै प्रयोग गर्नु मिल्ने, निश्चित समयमा मात्रै लगाउनु मिल्ने र निश्चित कामको लागि मात्रै प्रयोग गर्नुपर्ने भनेर पुर्खाहरूले हामीलाई निर्देशन पनि दिनुभएको छ भने सरसल्लाह यो किसिमले हामीले दिनु पनि भएको छ। र हङसेक्रो सिलीसँग म एउटा तितो तर यथार्थ कुरा म यहाँहरू समक्ष म के सेयर गर्न चाहन्छु भन्दाखेरि करिब 1800 शताब्दीसम्म ओखलढुङ्गाको बायुङ राईहरूले माले गोरुलाई भोग दिएर हङसेक्रो सिली पुजिन्थ्यो। तर पृथ्वीनारायण शाहको नेपाल एकीकरणको क्रममा माझ किराँतमा वल्लो किराँतमा रहेको राईहरूलाई आफ्नो मौलिक संस्कार संस्कृतिलाई निमिटेन्न पार्ने उद्देश्यले राज्य सत्ताबाट केन्द्रबाट हेप्ने काम, पेल्ने काम र दमन गर्ने काम गरिसकेपछि आज ओखलढुङ्गा जिल्लामा माले गोरुलाई भोग दिएर हङसेक्रो नपुजिकन राँगोलाई आज भोग दिएर चाहिँ हङसेक्रो सिली पुजिन्छ भने सोलुखुम्बु जिल्लामा आदिमकालदेखि नै कालो पुडी निखुर कालो सुँगुरले चाहिँ हङसेक्रो सिली पुजिन्छ। समयको पाबन्दीले गर्दाखेरि आज अहिले यहाँ मसिमी मसिचाहरूले ङार्कुवा सिली गर्दै हुनुहुन्छ र यो ङार्कुवा सिली चार सुरमा नाचिन्छ। यदि यो ङार्कुवा सिली नाच्दाखेरि धेरै मान्छे भइयो भने, धेरै सिलिचा भइयो भने एक छेउबाट अर्को छेउमा पुग्नुको लागि धेरै समय पनि लाग्छ। यो ङार्कुवा सिली भनेको चाहिँ जसरी उधौलीमा तलबाट चराहरू माथि जाने र उधौलीमा माथिबाट तलतिर चरा जाने र उधौलीमा तलदेखि माथि चरा जाने, जसरी आकाशमा चराहरू उड्दछन् त्यो सिली यहाँ देखाइराखिएको छ। र यहाँबाट यो प्रश्न हुन्छ कि बायुङ राईहरूको जन्मदेखि मृत्यु पर्यन्त गतिविधिहरू छन्, सांस्कृतिक गतिविधिहरू छन्, समुदायगत गतिविधि छन्, मुन्दुमी गतिविधिहरू छन्, नितान्त प्रकृतिसँग सम्बन्धी, भूमिसँग सम्बन्धी, मातृभाषासँग सम्बन्धी, मुन्दुमसँग सम्बन्धी र प्रकृतिलाई कसरी संरक्षण र प्रवर्धन गर्न सकिन्छ, भूमिलाई कसरी संरक्षण गर्न सकिन्छ, इन्डिजिनियसको फोसिल्सहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुराहरू मुन्दुम गर्दाखेरि, हङसेक्रो सिली नाच्दाखेरि, समुदायगत सांस्कृतिक गतिविधिहरू गर्दाखेरि त्यो कुरा झल्किन्छ र त्यो कुरा व्यवहारमा देखिन्छ। र ती कुराहरूकै प्यारामिटरको आधारमा चाहिँ किराँत बायुङ राई सुम्निखिमहरूले आजदेखि किराँत बायुङ राई समुदायले, व्यक्तिहरूले, त्यो भूमिमा बस्ने लप्सिलाहरूले यसकै आधारमा चाहिँ जीवन प्रणाली चलाइरहनु भएको छ। सबैले याद गर्नुहोस् होला, यो बायुङ राईहरूको हङसेक्रो सिली नाच्दाखेरि ङार्कुवा सिली, जुन हङसेक्रो सिली नाच्दाको चौथो दिनमा नाचिने सिली चाहिँ हो यो। यो चौथो दिनमा मात्र नाचिन्छ, पहिलो दिन नाच्नु मिल्दैन, दोस्रो दिन पनि नाच्नु मिल्दैन, तेस्रो दिन पनि नाच्नु मिल्दैन। चौथो दिनमा चाहिँ यसरी ङार्कुवा सिली नाचिन्छ। र ङार्कुवा सिली नाचिसकेपछि जी अन्चो गरिन्छ। जी अन्चो भनेको सौभाग्य वा भनौँ कि एक किसिमको शुभ चिजहरू चाहिँ घरभित्र थन्काउने काम गरिन्छ। मसिचा मसिमीहरूले त्यो काम गर्नुहुन्छ र घरभित्र करिब 3 घन्टासम्म नाच्नुपर्ने हुन्छ जी अन्चो गर्दाखेरि ङार्कुवा सिली सकिसकेपछि।
हङसेक्रो सिली नाच्दाखेरि आफ्नो तुम्लो भन्छ, तुम्लो ढोक नस्ता भन्छ। त्यो भनेको कुनै पनि सांस्कृतिक विधि गरिसकेपछि त्यो कुरा नटुङ्गाइकन बिसाउन पनि पाइँदैन। या 2 घन्टा लागोस्, या आधा घन्टा लागोस्, या 3 घन्टा लागोस्, या दिनभरि नै लागोस्, त्यो सिली त्यो मुन्दुङ टुङ्गाइसकेपछि मात्रै बिसाउन पाइन्छ। यो ङारख्वा सिली नाच्दाखेरि अघि नै मैले उल्लेख गरिसकेको छु, 4 कर्नरमा ब्याम्बुली भनेको आँगनमा 4वटा सुरमा नाचिसकेपछि मात्रै पुरा हुने गर्दछ। यो ङारख्वा सिली हङसेक्रोको चौथो दिन भएको हुनाले एक किसिमको चाहिँ शुभ कार्य पितृकार्य सकियो भनेको हुनाले सबैजना चाहिँ एकदम हँसिलो खुसिलो भएर चाहिँ नाचिने सिली पनि हो, त्यसको रूपमा पनि चिनिन्छ। यति भन्दै केही कुराहरू, छोटो कुराहरू, छोटो समयमा महत्त्वपूर्ण कुराहरू राख्नु दिनुभएकोमा किराँत समाजलाई फेरि पनि म अनि मखोला भन्दै मेरो दुई चार शब्द यही नै अन्त्य गर्न चाहन्छु है। अक्सिङ मुरुखला, जय किराँत बैसुनी किराँत।
यसको अध्यक्ष दिलीप पहिम केलाङ मुन्दुमविद हुनुहुन्छ। उहाँले चाहिँ यो केलाङको विषयमा, केलाङ के हो अर्थात् यो कसरी नाचिन्छ भन्ने विषयमा केही आफ्नो कुराहरू राखिदिनु हुनका लागि म दिलीप पाहिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, सेवा र नमस्ते। यहाँले चाहिँ बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न जात जातिहरूबाट चाहिँ आउनुभएको छ, उहाँहरू सम्पूर्ण धन्यवाद छ। र अहिले चाहिँ हाम्रो यो विशेष गरेर चाहिँ यो समारोहमा चाहिँ हाम्रो केलाङ समूह हामी किराँत याक्थुङ याक्थुङहरूको चाहिँ नाच चाहिँ हामी प्रदर्शन हुँदैछ। र यो नाच चाहिँ हामी लिम्बूहरूको, लिम्बू जातिको चाहिँ याक्थुङ लिम्बू जातिको चाहिँ प्रमुख नाचमा पर्दछ। र यो नाच नाच्दाखेरि विभिन्न आइटमहरू हुन्छ, जस्तै पुर्खाहरूले पहिले पहिले चाहिँ नाच्नु जान्दैन थियो अरे, यो च्याब्रुङ बनाउँदा नाच्नु नजानेपछि चाहिँ उनीहरूले चाहिँ कसरी सिके भनेदेखि एउटा चराचुरुङ्गी वन जङ्गलमा भएका चराचुरुङ्गीहरूले चाहिँ जसरी उनीहरू चाहिँ उफ्रे नाचे, मृगहरू नाचे, बाघ भालुहरू नाचे, त्यही किसिमले नाच्ने चलन हुँदै आएको हो। र त्यो चलन अनुसार चाहिँ हामीले चाहिँ पनि पछ्याउँदै पछ्याउँदै पुस्ता पुस्तामा पछ्याउँदै पछ्याउँदै चाहिँ हामी आइरहेछौँ। र यो नाचमा केही अहिले परिवर्तन पनि कुनै कुनै ठाउँमा भइराखेको देखिएको छ। तर यो जुन चराचुरुङ्गी वन जङ्गलमा जसरी नाच्छन् त्यही तरिकाले नाच्ने हो। र अहिले यो नाच चाहिँ कुस्रोको नाच चाहिँ भनेर भनिँदैछ। र यो हाम्रो स्पेसल चाहिँ यो च्याब्रुङ चाहिँ च्याब्रुङ ढुङ्ग्रो धेरै तरिकाको बनिए तापनि स्पेसल रूपमा चाहिँ हामीले चाहिँ मुन्दुममा आउने चाहिँ हङ सिङ, साङ सिङ, मालावा सिङ, साङ भनेर चाहिँ भन्छ। त्यसको काठहरू चाहिँ हामीले बनाउँदै आएका छौँ, अन्य काठको बजे पनि। तर स्पेसल रूपमा चाहिँ हाम्रो मुन्दुममा जुन आएको छ आजसम्म त्यही चाहिँ बनाउँदै आएका छौँ। र अगाडि ताल र पछाडि तालमा चाहिँ हामीले चाहिँ प्रायः अब बाख्राको चाल पहिले चाहिँ के भन्छ यो मृगको छालाबाट तन्काउने चलन थियो अरे, अब त्यो बन्देज भएकोले गर्दाखेरि चाहिँ अब त्यस्तो हुँदैन। र अहिले हामी प्रायः पाइम समाज केलाङ समूह भनेर चाहिँ हामीले त्यसको तर्फबाट चाहिँ यहाँ प्रतिनिधित्व गरेर आएका छौँ। र हाम्रो यो समाज चाहिँ
हेलो गाइस, राम्री राम्री रोहिणीहरू देखाइदिन्छु है। हाम्रो रोहिणीहरू कम खतरा खतरा हुन्छ।
फेस केटा हो, रोहिणीहरू कति राम्री राम्री छ। रोहिणीहरूलाई हेर्नुहोस्। हो रहेछ, हो रहेछ। गाइस, प्रिन्सा यो चाहिँ म भिडियो गर्छु प्रिन्सा राईको चाहिँ। प्रिन्सा राई। बोलिदेऊ, भिडियो गर्नु ल।